हाम्रो देशको स्वाधीनतामाथि, हाम्रो देशमाथि कसैले गिद्दे नजर लाउँछ भने हामीले त्यसको प्रतिकार गर्नुपर्छ कि पर्दैन? दर्शक महानुभाव, नेपालको स्वाधीनतामाथि, नेपालमाथि बारम्बार इन्डियाले हस्तक्षेप गरिरहेको छ। त्यति मात्रै नभएर आज नेपाली सेनाको पोसाकलाई कपी गरेर इन्डियाको एसएसबीले लाएर मजाले ड्युटीमा घुमिरहेको छ। आखिर कहिलेसम्म किन यसो गरिन्छ? साँच्चीकै यो देशका अभिभावकहरू मरेका हुन् त? दर्शक महानुभावहरू, हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट। नमस्कार, पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर तपाईँको माझमा राजनीति बहस, देश तथा विदेशमा भएका समसामयिक घटना लगायत पीडितहरूको आवाज र आवाजविहीनहरूको आवाजहरू हामीले उठाउँदै आइरहेका छौँ र निरन्तर उठाइरहनेछौँ। भ्रष्टाचारको अन्त्यको लागि हाम्रो निरन्तर लडाइँ भने जारी नै रहनेछ। तर एउटा कुरा आज मलाई एकदमै विडम्बना लागेको छ, जहाँ नेपाल आर्मी यानि कि नेपाली सेनाको पोसाक इन्डियाको एसएसबीले लगाएर मजाले घुमिरहेको छ। यानि कि नेपाल आर्मीको ड्रेस जस्ताको तस्तै कपी गरेर इन्डियन एसएसबीले लाएर ड्युटी गरिरहेको यो मैले पछाडिपट्टि राखिदिएको छु, त्यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। 100% कपी गरेको छ त्यो नेपाल आर्मीको पोसाक हो, यानि कि नेपाली सेनाले लाउने ड्रेस हो। दर्शक महानुभावहरू, मैले यहाँ भन्न के खोजिरहेको छु भने इन्डियाले यानि कि छिमेकी देश भारतले नेपालमाथि बारम्बार गिद्दे नजर लाउने गर्छ। नेपाल आर्मीको पोसाकमा त गिद्दे नजर लगाइसक्यो, त्यो बारेमा राष्ट्रिय मिडिया, राष्ट्रिय दल हुँ म चाहिँ राष्ट्रको लागि यो बोल्छु भन्ने ती नेताज्यूहरूले केही पनि बोल्नु भएको छैन। यस विषयमा राष्ट्रका ठुला ठुला मिडियाहरूले आवाज उठाउन जरुरी छ कि छैन? आखिर इन्डियाले यानि कि भारतले नेपालमाथि बारम्बार किन यस्तो हस्तक्षेप गरिरहन्छ? नेपाल र नेपालीमाथि बारम्बार इन्डियाले किन गिद्दे नजर लगाइरहन्छ? यो कसको कमजोरी हो? म सिधा प्रश्न गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूले चिल्ला मिठा भाषण गर्नुभन्दा अगाडि देशको अवस्था पनि हेर्नुहोस्। हाम्रो देशको स्वाधीनतामाथि, हाम्रो देशमाथि कसैले गिद्दे नजर लाउँछ भने हामीले त्यसको प्रतिकार गर्नुपर्छ कि पर्दैन? हामीले त्यसको खण्डन गर्नुपर्छ कि पर्दैन? जब चुनाव आयो तब तपाईँहरू लिपिया धुरा, लिपुले, काला पानी, सेता पानी भनेर तपाईँहरू खोक्रो राष्ट्रवादहरू भाषण ठोक्नुहुन्छ, तर खुल्ला सिमानाकै कारण नेपाली जनतालाई दिनौदिन हेपिरहेको त्यो तपाईँहरूले कहिले देख्नुहुन्न। सबैभन्दा मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने, पछाडिपट्टिको भिडियोको ब्याकग्राउन्डमा मैले राखिदिएको छु, नेपाली सेनाको पोसाक इन्डियाको एसएसबीले सेम टु सेम कपी गरेर लाइरहेको छ। त्यसरी सेम टु सेम कपी गरेर लाउँदाखेरि नेपाल सरकार मौन बस्नुको कारण चाहिँ के हो? मेरो प्रश्न यो हो। तपाईँहरू अरू बेला चिल्ला कुरा गर्नुहुन्छ, जनतालाई झुक्क्याउनुहुन्छ, आखिर कहिलेसम्म झुक्क्याउनुहुन्छ? अझै हामी सारा नेपालीहरू तपाईँ जस्ता नेताको कारणले गर्दाखेरि आज विदेशिनु बाध्य परेको छ। हिजो नेपालमा बनिन्थ्यो, नेपालमै बनिन्थ्यो मुस्ताङको गाडी, नेपालमै ल्याएर एसेम्ब्ली गर्दा चाहिँ के हुने? इन्डियामा 4 लाख पर्ने गाडीलाई यहाँनिर करोडौँ पर्छ। इन्डियामा 10 लाख पर्ने गाडीलाई करोडौँ तिरेर हामीले जहिले पनि हिँड्नुपर्ने। यस्ता यथावत कुराहरू त छँदैछ। म सम्पूर्ण नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई, राष्ट्रमा जो जो हुनुहुन्छ अग्रज व्यक्तित्वज्यूहरूलाई यस मिडिया मार्फत के भन्न चाहन्छु भने, तपाईँका त्यस्ता चिल्ला फुस्रा भाषणहरू अब नठोक्नुहोस्। देशलाई कसरी समृद्ध बनाउने, देशलाई कसरी विकसित बनाउने त्योतिर जानुहोस्।
हामीलाई तपाईहरुको पार्टीसँग, कुनै पार्टीसँग हामीलाई सरोकार छैन। एउटा नेपाल आर्मीको जस्तो एउटा पोसाकलाई इन्डियाको एसएसबीले यसरी दुरुपयोग गरिरहँदाखेरि किन नेपाल सरकार बोल्न सकिरहेको छैन? सामाजिक सञ्जालमा ती भिडियोहरू निकै नै भाइरल भइरहेको छ। नेपाल सरकार मौन बस्नुमा यहाँनिर प्रश्न उठ्न सक्छ। इन्डियाले यतिसम्म गरेको छ, नेपालमा नेपाली सेनाको पोसाक त कपी गर्यो गर्यो, त्यति मात्रै नभएर विश्वभरि उसले के पनि भन्छ भने Buddha was born in India भन्छ। बुद्ध चाहिँ इन्डियामा जन्मेको, बुद्ध इन्डियामा जन्म्या हो, बुद्ध त नेपालमा जन्मे हो नि त। यस्ता खालका भ्रमहरू तपाईँ हामीले चिर्नुपर्छ। बुद्ध नेपालमै जन्मेका हुन्, तर उनीहरूले के भन्छ भने बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भनेर यसरी भ्रम छरिरहेको छ। त्यति मात्रै नभएर घरि सगरमाथा नै मेरो देशमा छ भन्छ, सगरमाथा नै मेरो भन्छ। इन्डियाले कतिसम्म तपाईँ हामी नेपालीहरूलाई पेलिरहेको छ, तपाईँ हामीलाई कस्तो खालको व्यवहार गरेको छ भन्ने कुरा त त्यहाँबाट प्रष्ट थाहा हुन्छ दर्शक महानुभावहरू। यति गरिरहँदाखेरि पनि तपाईँहरू चिल्ला भाषण गरेर नेपाली जनताहरूलाई अहिले झुक्क्याइरहनु भएको छ, छक्क्याइरहनु भएको छ। नेपालमा बेरोजगारीको समस्या त छँदैछ, तर राष्ट्रियतामाथि, राष्ट्रमाथि नै यसरी छिमेकी देशले ठाडो हस्तक्षेप गर्दाखेरि तपाईँ हामी अझै पनि हेरेरै बस्ने। धेरै नेपालीहरूले भन्ने गर्छन् नेपालमा सायद सरकार छ या छैन भनेर उहाँहरू अन्यलमा पर्नु भएको छ। यदि नेपालमा सरकार भएको भए, तपाईँ हाम्रो अभिभावक भएको भए, हाम्रो राष्ट्रियतामाथि छिमेकी देशले धावा बोल्दाखेरि हामीले त्यसको खण्डन गर्न सक्नुपर्छ। हामीले युद्ध लड्नुपर्छ भनेका छैनौँ, युद्ध लड्नु आवश्यक छैन, युद्ध मात्रै समस्याको समाधान होइन। तर इन्डियाले यति धेरै बारम्बार हेपिरहँदाखेरि, बारम्बार नेपाल र नेपालीमाथि पेलिरहँदाखेरि राज्य सत्ता मौन बस्नु भनेको योभन्दा अन्तर्राष्ट्रिय बेइज्जत के हुन सक्छ? त्यो कारणले गर्दाखेरि तपाईँहरू जुनसुकै पार्टीमा हुनुहोस् हामीलाई मतलब भएन, तर राष्ट्र राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने, कसैले हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गर्छ भने सारा नेपालीहरू एक हुन जरुरी छ। आजको मुख्य विषय मैले उठाएको विषय के मात्रै हो भन्दाखेरि हाम्रो नेपाली सेनाको पोसाक, नेपाली सेनाको जस्ताको त्यस्तै सेम टु सेम पोसाक ती भारतीय सीमा सुरक्षा बलमा ड्युटीमा खटिने सीमा सुरक्षा बल एसएसबीले लगाएर बाइकमा सरर हिँडिरहेका छन्। त्यो कतिको जायज छ? यसरी कसैको कुनै पनि देशको सेनाको होस् या जुनसुकै कुनै पनि देशको सुरक्षाकर्मीको ती ड्रेसहरू त्यसरी अन्य देशले कपी गर्न पाउँछ? यो कुन चाहिँ कानुनमा छ? तपाईँहरूले भन्नुहोला। इन्डियाको ज्याजती त्यति मात्रै छैन, नेपाललाई दिनौँ दिन दिनौँ दिन पेलेको छ पेलेको छ, तर नेपाल सरकार मौन बसेको छ। तपाईँहरूको सम्झौता नै सर्वप्रथम त गलत खालको सम्झौताहरू गर्नुभएको छ। नेताहरू नै गतिला छैनन्, त्यो कारणले हामीले दुःख पाएका हौँ। हामीले लड्नुपर्छ भन्ने छैन, हाम्रो देश, हाम्रो भूमि, हाम्रो स्वाधीनतामाथि यदि कसैले हस्तक्षेप गर्छ भने, कसैले प्रतिकार गर्छ भने, कसैले आँखा गाड्छ भने त्यसको सारा नेपाली मिलेर त्यसको प्रतिकार गर्न जरुरी छ। दर्शक महानुभावहरू, यो दृश्य देखिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि प्रतिक्रिया दिनुहोला। यसरी हामी छिमेकी देशको दादागिरीलाई हामी सहेर बस्दैनौँ र हामी सहेर बस्नु हुँदैन। देश तथा विदेशमा छरिएर रहनुभएका अग्रज व्यक्तित्वज्यूहरू, बुद्धिजीवी व्यक्तित्वज्यूहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा र प्रतिक्रिया दिन भने पक्कै नभुल्नुहोला। यसरी नेपाली सेनाको ड्रेसलाई इन्डियाले कपी गर्न पाउँछ कि पाउँदैन, मेरो प्रश्न यति नै हो। नेपाल सरकारमा जो जो कार्यरत हुनुहुन्छ दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।
डाइनिङ टेबल, दराज,
हामी कहाँ विभिन्न डिजाइनका घरायसी आइटमहरू उपलब्ध छ।
Online sofa centre Itahari highway Gorkha bakery छेउ उत्तरपट्टि। सम्पर्क 9813870496, 9813188662।